एउटा सामान्य उपभोक्ता समिति बनाएर बाख्राको खोर देखाएर नजिकका पार्टीका मान्छेले चाहिँ बाख्रा पालेको देखाउने अनि बाख्राको दोस्रो दिनदेखि बाख्रै गायब हुने त्यस्तो पार्टी चाहिएको छैन। अब त्यस्ता भोटर चाहिएका छैनन्। कुखुरो एक दिन देखाएर दोस्रो दिनमा कुखुराको अनुदान लिएर आउने, तेस्रो दिनमा कुखुरै गायब हुने त्यस्ता पार्टी हामीलाई चाहिएका छैनन्। त्यस्तो रोजगार कैलाली क्षेत्र नम्बर 2 ले चाहेको छैन। बिना विद्रोह अहिले तपाईँले घन्टी बजाउनु भयो भने आफ्नो पूर्ण कार्यकाल बालेन सरकारले चलाउन पाइयोस् र त्यही बालेन सरकारले कैलाली क्षेत्र नम्बर 2 लाई विशेष प्राथमिकता राखोस्। सधैँ पिछडिएको कैलाली 2 सधैँ राज्यको केन्द्रमा पुग्ने बहानामा विभिन्न बहाना गरेर यहाँबाट भोट लिएर जाने ती अग्रज माननीयले कहिले पनि कैलाली 2 हेरेनन्। त्यस कारणले गर्दा आज छोरोले गाली खानु परेको छ, घन्टीवालाले गाली खानु परेको छ। ढुक्क रहनुहोला, यो छोराको नियत सही छ र नीति सही बनाएर देखाउनेछ। मात्र तपाईँले घन्टी बजाएर उद्घोष गर्नुहोस्। अब छोराका दिन आए, छोराले अब उम्मेद्वारलाई उम्मेद्वार भएर होइन, छोरा भएर अगाडि बढाउने भन्ने दिन आए। यदि यो दिन आयो भने पक्कै पनि कैलाली क्षेत्र नम्बर 2 ले घन्टी बजाउनेछ। यदि यो छोरो पनि पुरानै जसो नेता भयो भने मैकन घन्टी बजाए। आज तपाईँलाई आश्वासन दिएर नजिकका मान्छेलाई रोजगार दियो भने भोलि गरिबका आमा बुवाका छोराछोरीले कहाँबाट रोजगारी पाउने हुन्? अब रोजगारी दिने कसैको रोजगारी बन्ने होइन, आफै स्वरोजगार बन्ने हो। ब्याङ्कबाट सस्तोमा कर्जा मिलोस् अनि गाउँमा कृषकले सजिलैसँग कृषि पेसा गर्न सकुन्। एउटा सामान्य उपभोक्ता समिति बनाएर बाख्राको खोर देखाएर नजिकका पार्टीका मान्छेले चाहिँ बाख्रा पालेको देखाउने अनि बाख्राको दोस्रो दिनदेखि बाख्रै गायब हुने त्यस्तो पार्टी चाहिएको छैन। अब त्यस्ता भोटर चाहिएका छैनन्। कुखुरो एक दिन देखाएर दोस्रो दिनमा कुखुराको अनुदान लिएर आउने, तेस्रो दिनमा कुखुरै गायब हुने त्यस्ता पार्टी हामीलाई चाहिएका छैनन्। त्यस्तो रोजगार कैलाली क्षेत्र नम्बर 2 ले चाहेको छैन। अब कैलाली क्षेत्र नम्बर 2 ले परिवर्तनको उद्घोष गरेको छ। म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यो परिवर्तनको उद्घोषमा घन्टी बजाउने अभियानमा यो अभियान देशभरि लागोस्। आज कुनै एकजना व्यक्तिलाई जिताउँदै गर्दा यहाँ रोजगारी मिलोस्, यहाँ चाहिँ कुनै नीति सिद्धान्तको कुरा मिलोस् भन्ने होइन। यो सरकार, अब आउने सरकार पूर्ण कार्यकालको सरकार बनोस्। चुपचाप तरिकाले बिना विद्रोह अहिले तपाईँले घन्टी बजाउनु भयो भने आफ्नो पूर्ण कार्यकाल बालेन सरकारले चलाउन पाइयोस् र त्यही बालेन सरकारले कैलाली क्षेत्र नम्बर 2 लाई विशेष प्राथमिकता राखोस्। त्यसका लागि केपी खनाल सधैँ हाजिर हुनेछ, चाहे जितोस् चाहे हारोस्। यहाँका जनताले घन्टी बजाउने हो भने यहाँका जनताले यदि केपी खनाललाई होइन यो ठाउँको विकासका निम्ति अब आउने सरकारमा कैलाली क्षेत्र नम्बर 2 को पनि अधिकार त्यति नै हुनेछ। कैलाली क्षेत्र नम्बर 2 ले पनि घन्टी बजाएरै अब बालेन सरकार बनाउने उद्घोष गर्यो भने भोलि बालेन सरकारले पनि कैलाली 2 लाई नजिकबाट हेर्नेछ। सधैँ पिछडिएको कैलाली 2 सधैँ राज्यको केन्द्रमा पुग्ने बहानामा विभिन्न बहाना गरेर यहाँबाट भोट लिएर जाने ती अग्रज माननीयले कहिले पनि कैलाली 2 हेरेनन्। त्यस कारणले गर्दा आज छोरोले गाली खानु परेको छ, घन्टीवालाले गाली खानु परेको छ। गाली लिन तयार छौँ। अबका युवाले चाहे दुवै कतारमा बसेका ती कैलाली क्षेत्र नम्बर 2 का युवा किन हुन्, चाहे दक्षिण कोरिया होस्, जापानमा होस्, चाहे मलेसियामा होस्, चाहे अमेरिकामा किन होस्, ती सबै कैलाली क्षेत्र नम्बर 2 का वासीले अब परिवर्तनको उद्घोष गर्नेछन्। गाउँ गाउँबाट जगाउनेछन्, गाउँ गाउँ बस्तीबाट जगाउनेछन्। अब हामीले खाडी मुलुकमा गएर खाडी मुलुक बनाउने होइन, खाडी मुलुकबाट फर्केर आफ्नै गाउँ बनाउने अभियानमा लाग्ने हो र त्यो अभियान हामीले सुरुवात गर्ने हो घन्टी बजाएर। त्यो अभियान कैलाली क्षेत्र नम्बर 2 बाट होस्। म आशा गर्न चाहन्छु मेरा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, उमेरले म 25 कटिकन भर्खर एक महिना भयो 26 लागेको छु। मलाई आशा छ यो 26 वर्षको हुँदै गर्दा मैले जति काम सक्नुपर्ने थियो मैले गरेको छु। मैले यहाँको भूगोल, तपाईँले बाटो बनेन, यहाँ बाटो पिच भएन भन्दै हुनुहुन्छ। मैले यो बाटो पिच नभएको कुरा त कोभिडको बेला गरिब जनताका घरमा चामलका बोरा लिँदाखेरि नै थाहा पाएको थिएँ। यहाँ कहाँ पुल बनेको छैन मलाई थाहा छ। यहाँ कसका घरमा खाने पानी छैन, कसका घरमा खानका लागि चामल छैन भन्ने कुरा यो छोरोले त्यही बेलै थाहा पाएको छ, जै बेला समाज सेवा गर्थ्यो। अहिले सेवाको नीति बनाउने ठाउँमा पुगेको छ। ढुक्क रहनुहोला, यो छोराको नियत सही छ र नीति सही बनाएर देखाउनेछ। मात्र तपाईँले घन्टी बजाएर उद्घोष गर्नुहोस्। अब छोराका दिन आए, छोराले अब उम्मेद्वारलाई उम्मेद्वार भएर होइन, छोरा भएर अगाडि बढाउने भन्ने दिन आए। यदि यो दिन आयो भने पक्कै पनि कैलाली क्षेत्र नम्बर 2 ले घन्टी बजाउनेछ। यदि यो छोरो पनि पुरानै जसो नेता भयो भने मैकन घन्टी बजाए, म घन्टी तपाईँले बजाएको घन्टी स्वीकार्न, गाली स्वीकार्न, ताली सँगसँगै गाली खुवाउन पनि तयार छु भन्दै यहाँहरू सबैलाई आजबाट गाउँ गाउँ बस्तीमा तपाईँहरू उम्मेदवार हो, अग्रज बुवा र भर्खरका युवा तपाईँहरू उम्मेदवार हो, तपाईँहरूले आफ्नो घर आँगनमा सम्झाउनुहोस्। अघि दाइले भन्नुभयो वन कार्यालयमा मलाई पनि प्रस्ताव आयो, आज यहाँ बस्दै गर्दा अब यो भिडियो जान्छ, ढुक्क हुनुहोस्, तपाईँ मध्येका जसका अनुहार देखिन्छ नि तपाईँको घरमा कल आउनेछन्। आज कैलाली क्षेत्र नम्बरका हरेक घर घरमा बाहिरबाट विदेशमा भएका दाजुभाइले म केपी खनाल हो, घन्टीमा भोट हाल्नुहोस् है आमा बुवा भनेर फोन गरिरहेका छन्। आज तपाईँका अनुहार हाम्रा कार्यक्रममा देखियो भने तिनै प्रलोभन देखाउने कार्यकर्ता र आसेपासेले फोन गरेर भन्छन् अब पुरानै पार्टी ठिक छ, लास्टचोटि हो सुध्रिन्छौँ, भोट हाल्नुहोस् भनेर साझा तपाईँलाई थर्काउलान्। यो चोटि थर्काए पनि गाली खाए पनि खानुहोस्, तर चुपचाप ढङ्गले फागुन 21 गते घन्टी बजाउनुहोस्। उनीहरूले फोन गर्छ भने हुन्छ हजुर धन्यवाद भनिदिनुहोस्, तर चुपचाप तरिकाले फागुन 21 गते घन्टी बजाएर बालेन सरकार बनेको देखाइदिनुहोस्। अनि उनीहरूको आँखा खुल्नेछन्। आजसम्म तपाईँलाई आँखामा छारो हाले उनीहरूले, अब फागुन 21 गते तिनै नेताको आँखामा छारो हालिदिनुहोस्। के थाहा तपाईँले हालेको छारोले उनीहरूको आँखा पनि खुल्ने अनि देश पनि समृद्धिको बाटोमा जाने गर्ला कि। यति भन्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र यो परिवर्तनको उद्घोषमा लाग्नुभयो। सबभन्दा बढी भोट यो वडा नम्बर 8 ले ल्याएर देखाउनेछ तपाईँले भन्नुभयो। उद्घोष आजैबाट हुनु छ र तपाईँहरू ननिदाउनु होला। म ढुक्कका साथ त्यो बक्स हेर्नेछु, त्यो बक्समा भोट होइन, त्यो बक्समा जिम्मेवारी र बाचा देख्नेछु। मैले तपाईँको भोट देख्ने छैन, तपाईँका सपना देख्नेछु। यो कैलाली क्षेत्र नम्बर 2 को हरेक घन्टीको बक्समा भोट गन्दै गर्दा मैले मेरो घन्टीको भोट कति आयो भनेर गर्ने छैनन्। यो बाचा र यो कैलाली क्षेत्र नम्बर 2 बनाउने सपना कति धेरैले देख्नु भएको छ भन्ने गर्नेछु। हार जित त हामीले जितिसक्यौँ कि हामीले परिवर्तनको उद्घोष गरिसक्यौँ। मेरै उमेरका साथीभाइलाई आज कार्यकर्ता बनाएर हिँडिरहेको पुराना पार्टीका मेरा अग्रज दलले आज त्यही युवा उनीहरूको प्रतिस्पर्धामा लागेको छ भने यो हाम्रो जित हो। तिनै महिलाका छोराछोरी जसलाई ऋण गाडेर पढाउनु पर्थ्यो, तिनैका छोराहरू आज तिनै व्यक्ति जसले यो बाध्यकारी बनाए उनीहरूको प्रतिस्पर्धामा छोरो हिँडेको छ भने हाम्रो जित भइसक्यो, हामीले घन्टी बजाइसक्यौँ। मात्र अब सेवा र नीति बनाउने ठाउँमा जान मात्र बाँकी छ भन्दै यहाँहरू सबैलाई उद्घोष गरे। आजबाट तपाईँहरू सबै उम्मेदवार हो, सबै यहाँको उम्मेदवार हो भन्दै अब परिवर्तनको घन्टी बजाउन घर घर र गाउँ गाउँबाट लाग्नुला भन्दै यस वार्ड नम्बर 8 लाई विशेष विशेष धन्यवाद। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। र अन्तिममा चुनावमा खर्च हुन्छ, गाह्रो हुन्छ। यहाँहरू सबैले यो अन्तिम पटकको यो विद्रोही चुनाव हो यो, किनभने हामीले परिवर्तनको चुनाव गर्दैछौँ। उम्मेदवारसँग धेरै आकाङ्क्षा हुन सक्छ होला। हजुरहरूले आफ्नै घरको खाना खाएर टोल टोलमा परिवर्तनको घन्टी बजाउन गइदिनु होला। आफ्नै घरको बासी नै खाना भए पनि खाएर घन्टी बजाउन जानु होला। हामीसँग धेरै पैसा छैन, हामीसँग ठुलो सपना छ, जुन सपना कैलाली क्षेत्र नम्बर 2 ले घन्टी बजाएर पुरा गर्नेछ। घर घर गाउँबाट केही अभाव भयो भने यो अभाव कुनै उम्मेदवार र राष्ट्रिय स्वतन्त्र पार्टीको नसोचिदिनु होला। यो अभाव केही समयको हो, जब घन्टी बज्छ ती अभावहरू सबै पुरा हुनेछन् भन्ने सोचिदिनु होला भन्दै यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, धन्यवाद। जय देश, जय घन्टी।